सम्पत्तिको मालिक त हामी नै हो भन्ने उहाँको यो सोचले नै यत्रो एउटा घटना घट्न सकेको। हामीले
गरे पनि ज्वाइँ खाना बनाउने यताउता काम धन्दा सँगै गर्नुहुन्थ्यो। त्यो भएर चाहिँ उहाँको मात्र हात चाहिँ छैन। उहाँले पनि होला संलग्न त हुनुहुन्छ होला, तर उहाँले मात्रै चाहिँ हो जस्तो लाग्दैन।
एरियामा चाहिँ हामीले कहिले पनि सुनेकै थिएनौँ। हामी त अचानक भएका छौँ, त्यस्तो त के भयो भन्ने कुरै हामीले बुझ्न सकेका छैनौँ। सिद्ध्याउन पाएदेखि एकलौटी हुन्थ्यो भन्ने उहाँको सोच आयो होला, तर भाइलाई चाहिँ के भएर राख्नु पनि भएछ होइन। उहाँहरूको प्रेम देख्दाखेरि चाहिँ अब घरमा बुढाबुढीको प्रेम अति भइरहेको थियो।
को ठुलो दाई अथवा उहाँको माइती घरमा आइपुगेका छौँ। मसँग हुनुहुन्छ चन्द्रमणि दाहाल र उहाँको भाउजू बिन्दा दाहाल। यो ठाउँ चाहिँ काभ्रेको चैनपुर ठुलो चौर पर्दछ। म पीडितको दाई र भाउजूसँग केही कुराकानी गर्न लागिरहेको छु यति बेला। यो परिवारमा जुन किसिमको चोट पर्यो, जुन किसिमको घटना पर्यो, उहाँहरू अझै पनि यो घटनाबाट, यो दुःखबाट बाहिर निस्किसक्नु भएको छैन। यो परिवारमा अझै पनि पीडा छ, घाउहरू आलो नै छन्, खाटा बसेको छैन। हामी उहाँहरूसँग केही कुराकानी गर्दैछौँ। हुन त प्रहरीले गर्नुपर्ने अनुसन्धानका कुराहरू निरन्तर भइ नै राखेको छ। 13 दिन पुरा भइसकेको छ र हामी स्थानीय बासिन्दाहरू जति पनि आफ्ना छरछिमेकहरूले के भन्छन् भन्ने कुराहरूको फलोअप गर्दै फेरि यहाँ आइपुगेका छौँ। दाइ, अब यति बेला चाहिँ यो 13 दिन पुरा भइसक्यो। प्रहरी प्रशासन समक्ष पनि तपाईँहरूले बुझिरहनु भएको छ होइन?
हजुर,
अहिले तपाईँलाई करेन्ट अपडेट चाहिँ के गरिराखेका छन्, उनीहरूले के भनेर राखेका छन्?
उहाँहरूले अब हुन्छ बिस्तारै तपाईँहरूको भइराख्दैछ, हामी अब यहाँ हिरासतमा राखिराखेका छौँ, आउँछ तपाईँहरूको राम्रै आउँछ भन्ने उहाँहरूले जानकारी दिइराख्नु भएको छ।
ती पाँचैजना नै अपराधी हुन् भन्ने तपाईँहरूको चाहिँ किटानी जाहेरी हो?
हजुर, पाँचैजना हुन् हाम्रा लागि। ती पाँचैजना मिले महत्त्व गरिकन अब हाम्रा बहिनीको हत्या गरिएको हो। ती पाँचैजना हुन्, ती पाँचैजना पर्नुपर्छ भन्ने मेरो नि अनुरोध छ। उहाँहरूले नि छानबिन गर्दै हुनुहुन्छ होइन। अब छानबिन गरिसके पछाडि उहाँहरूले नि यस्तो यस्तो भन्ने चाहिँ हामीलाई सुनाउनुहुन्छ होला भन्ने आशा गरेका छौँ।
तपाईँहरूको एकमात्र चेली हुनुहुने होइन?
हजुर, हजुर,
एकमात्र चेलीको यो किसिमको घटना हुन्छ भनेर तपाईँले सोच्दा पनि सोच्नु भएको थिएन, कहिले कल्पनै गर्नु भएको थिएन।
हामीले त्यस्तो काहीँ कहिले कल्पना, अब एक मात्र चेली त्यसरी मारेको आजसम्म हामीले प्राय कतै कतै टाढा तराईतिर सुने भए मात्रै यो एरियामा चाहिँ हामीले कहिले पनि सुनेकै थिएनौँ। हामी त अचानक भएका छौँ, त्यस्तो त के भयो भन्ने कुरै हामीले बुझ्न सकेका छैनौँ अझै पनि।
कहिलेकाहीँ त तपाईँसँग सेयर गर्नुहुन्थेन उहाँले, यस्तो छ परिवारमा, यस्तो तनाव छ, समस्या छ, दबाब दिन्छ।
त्यस्तो आएन, त्यस्तो आइदिएको भए यो घटना पनि नहुन्थ्यो होला होइन। अब आफ्नो बहिनीले त्यस्ता कुराहरू केही भए पनि लुकाइराखेकै हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। अब यस्तो यस्तो घरमा भयो भन्ने यातना दिए भन्ने कुराहरू सबै कुरा हामीसँग फुकाउन पाएको भए पनि त अब हामी यस्तो अवस्थामा पर्न दिँदैन थियौँ हामी भन्ने लाग्छ हामीलाई।
जिन्दगीमा यो जुन घटना भएको छ, ती पाँचैजना जेलमा सडिनुपर्छ भनेर तपाईँहरू सबैले त्यही किसिमको किटानी जाहेरी गर्नुभयो। तर कहिलेकाहीँ चाहिँ आशा गरे भन्दा होइन, आशा गरे भन्दा पनि फरक रिजल्ट पनि आउन सक्छ। यदि इनकेस भविष्यमा योभन्दा फरक परिणाम आयो भने?
अब यस्तो आउँदैन होला भन्ने हामीले चाहिँ विश्वासै गरेका छौँ अहिलेसम्म। अब हामीले केही त्यस्तो खासै सबै कुरा थाहा पाउन पाएका पनि छैनौँ। उहाँहरूले अब प्रशासन कार्यालयले पख्नुहोस् पख्नुहोस् तपाईँहरू अब थाहा पाउनुहुन्छ, धेरै दिन त टाढा नजाला भने जस्तो कुरा पनि गरिराख्नु भएको छ होइन। अब त्यो हामीलाई चाहिँ जस्तो लाग्छ कि आउला जस्तो लाग्छ, पाँचैजना हुन्, ती दोषी नै हुन् भन्ने कुरा चाहिँ स्पष्टै होला भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ। अब नआउनु त के कारणले आउँदैन, अब के हो कसो हो भन्ने कुरा अब पछाडि नै कस्तो कस्तो खालको आउँछ, आए पछाडि मात्रै होला त्यसको परिणाम त। मलाई चाहिँ आउँछ भन्ने नै विश्वास लागेको छ। अब प्रशासन कार्यालयमा लगेर हामीले बुझाइएका छौँ, आज 13 दिन भइसक्यो होइन। अब उहाँहरूले हिरासतमा राखेर काम गरिराख्नु भएकै छ। अब हिरासतमा कस्तो कस्तो खबर आइछ त्यो चाहिँ अब सबै कुरा हामीलाई त्यस्तो थाहा छैन अहिलेसम्म। उहाँहरूले पनि गर्ने काम गरिराख्नै भएको होला भन्ने लाग्छ मलाई।
सम्पत्तिको लागि नै उनीहरूले तपाईँको बहिनीलाई मारेको हो भन्ने कुरा सबैले त्यही आशंका गरे, सबैले त्यही कुरा भनिराखेका छन् होइन?
हजुर,
त्यो सम्पत्ति एकलौटी बनाउन पाए हुन्थ्यो भन्ने किसिमको।
होइन, त्यो चाहिँ हुनसक्छ। यो भाइ सोझो भएको कारणले गर्दाखेरि बुहारी पनि मार्छु अथवा भाइ पनि मार्छु यो भन्ने लागेर उहाँहरूले चाहिँ यो षड्यन्त्र घटना घटाउन सक्नुभएको हुनसक्छ। अब उहाँहरूलाई बुहारी अलि पढेको जानेको बुझेको होइन, अब त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब सम्पत्ति किन नि यसलाई दिने, बाँडफाँड गर्ने, यी दुइटै सिद्ध्याउन पाएदेखि एकलौटी हुन्थ्यो भन्ने उहाँको सोच आयो होला। तर भाइलाई चाहिँ के भएर राख्नु पनि भएछ होइन। उहाँहरूको प्रेम देख्दाखेरि चाहिँ अब घरमा बुढाबुढीको प्रेम अति भइरहेको थियो भनेर त्यहाँ नजिकतिर पनि बयान दिइराख्नु भएको छ। अब भाइलाई चाहिँ कसरी बच्नुभयो अथवा उहाँले अहिले अब उहाँले नै मारेकै जस्तो कुरा पनि गर्नुभएछ। अब मार्नु भएछ कि अब त्यो सत्य तथ्य घटना त भोलि आउला नै होइन। त्यस्तो प्रेम भइसकेको मान्छेले कसरी मार्न सक्यो होला, त्यो अब सबै कुरा अहिले त हामीलाई थाहा नै छैन, छानबिन हुँदैछ। अब यस्तै नै छ। अब उहाँले सम्पत्तिकै लागि चाहिँ मार्या हो भन्ने हामीले पुष्टि गरेकै छौँ।
अब मारिसके पश्चात सम्पत्ति पाए सबै होइन?
हजुर, अब मारेपछि त अब भाइ बुहारी मारेपछि भाइ जेलमा जान्छ होइन, हामी चाहिँ यहाँ रजाइँ गरौँला भन्ने उहाँको योजना एउटा बद्दै बनाएको हो कि भन्ने हामीलाई चाहिँ शङ्कै छ। उहाँले चाहिँ अब बुहारीलाई मारियो, भाइ जेलमा कुहिन्छ, भाइ कुहिएपछि हामी चाहिँ अब यहाँको त अब भाइ जेलमै कुहिसके पछाडि सम्पत्तिको मालिक त हामी नै हो भन्ने उहाँको यो सोचले नै यत्रो एउटा घटना घट्न सकेको हामीले बुझेका छौँ।
ती मानिसहरूले यति मात्र सोचे कि सम्पत्ति, सम्पत्ति र सम्पत्ति मात्रै होइन?
हजुर, सम्पत्ति नै ठुलो चाहिँ होइन थियो। तपाईँको इज्जत सारा अहिले अब तपाईँको जसले पनि ज्यानमारा नै भन्छ होइन, उसलाई त्यो ज्यानमारा केसभन्दा पनि ठुलो त उसलाई सम्पत्ति नै भयो जस्तो लाग्छ मलाई चाहिँ। अब सम्पत्ति ठुलो चाहिँ होइन, हाम्रो बहिनीको त्यत्रो हत्या गरिदियो। अब एउटी हाम्रा चाहिँ 3 भाइकी चेली एउटी थिए, त्यो पनि अब हामीले भन्न पाएनौँ हाम्रो छ भनेर उसले दमन गरिदियो। त्यसरी मार्न नमिल्ने थियो, अब मार्न पाइँदैन थियो भन्ने लाग्छ मलाई चाहिँ।
उहाँहरूको विवाह भएको चाहिँ कति वर्ष भएको थियो जम्मा?
उहाँको विवाह भएको 72 साल वैशाख 9 गते भएको हो, 4 वर्ष भएको थियो।
त्यत्रो 4 वर्ष बिताउँदाखेरि एक दिन पनि तपाईँको बहिनीले मलाई यस्तो भयो दाई भनेर कहिले त्यस्तो भन्नु भएन है?
त्यस्तो कुराहरू लिएर माइतमा आउँदाखेरि खोइ कहिले पनि त्यस्तो कुराहरू उहाँले मलाई घरमा यस्तो भयो म बस्न सकिनँ यताउता भन्ने कुराहरू हामीसँग चाहिँ लिएर नआइदिएकै कारणले गर्दाखेरि यस्तो घटना घट्यो भन्ने हामीलाई पनि धेरै ठुलो चिन्ता लागेको छ।
कुनै
केही केही खबरहरू हामीलाई पनि बिचबिचमा छोडिदिएको भए होइन यस्तो घटना घट्दैन थियो कि हामी बचाउँथ्यौँ कि भन्ने हामीलाई चाहिँ त्यो पनि एउटा ठुलो धारणै छ। चेलीहरूले पनि अरूले पनि त्यस्तै दुःख र कष्टमा पर्नुभएको छ भनेदेखि होइन अब यस्तो बनेर नबसिदिनु होला, यसो माइती छरछिमेकी सारालाई चाहिँ यसो गुनासाहरू पोखिदिनु होला भन्ने लाग्छ मलाई चाहिँ।
यताको चाहिँ उहाँ कान्छी भाउजू हुनुहुन्छ र उहाँ के भन्दै हुनुहुन्छ आजको दिनमा? जस्तो प्रहरी प्रशासनले तपाईँहरूलाई न्याय दिन्छु भनेका छन्, हिरासतमा छन् अरू, होइन? न्याय मिल्छ भन्ने आशामा हुनुहुन्छ?
न्याय मिल्छ भन्ने नै आशैमा छौँ हामी। हजुर।
यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभयो? किन यो हत्या गरियो जस्तो लाग्छ?
यो हत्या त जहाँसम्म हुन्छ सम्पत्तिकै लोभमा गरियो जस्तो लाग्छ मलाई। जहाँसम्म अब उहाँले यो सम्पत्तिकै उसमै गरिएको हो जस्तो लाग्छ मलाई।
जहिले पनि हुन्छ नि त्यो कठिन परिस्थिति आउनुभन्दा अगाडि आफ्नो परिवारका सदस्यसँग त पीडाहरू पोख्ने हो, होइन?
हजुर।
कहिले पनि तपाईँको नन्दले चाहिँ भाउजू यस्तो छ भनेर कहिले त्यस्तो कुनै त्यस्तो केही दुःख पाउनु?
कहिल्यै त्यस्तो त कहिल्यै भन्नु भएन। मलाई यस्तो छ घरमा भनेर हामी पटक पटक सोध्यौँ पनि, के छ कस्तो छ भन्दा ए भाउजू मलाई राम्रै छ, तपाईँ त्यस्तो केही सोच्नै पर्दैन, मलाई एकदम राम्रो छ भन्नुहुन्थ्यो। यस्तो दुःख पीडाको कुरा केही गर्नु भएन, कहिल्यै गर्नु भएन।
कहिले गर्नु भएन? आज यो जुन कहिले नसोचेको, कहिले कल्पना नगरेको यो घटना तपाईँको परिवारलाई पर्न गयो। अब यो चोट, यो समस्या यति ठुलो तपाईँहरूलाई पिर पर्न गयो, होइन? आजको दिन यो 13 दिन बितिसक्यो, तर अब यो लम्बिराखेको छ, किन होला जस्तो लाग्छ?
त्यो त अनुसन्धान गर्दै हुनुहुन्छ उहाँहरूले, अब उहाँहरूले नभनेरै त होला नि यो लम्बिराखेको जस्तो लाग्छ। पहिला त त्यस्तो हत्या नै गर्नुहुन्छ जस्तो त हामीलाई लाग्दैन थियो। आउँदाखेरि नि सँगै आउने, सँगै बस्ने, अब काम गर्दा ओर्दा नि सँगै काम गर्ने। हामी यहाँबाट फोन गर्थ्यौँ, फोन गर्दा नि अब उहाँ अब बहिनीले बस्तीको काम धन्दा गरे पनि ज्वाइँ खाना बनाउने, यता उता काम धन्दा सँगै गर्नुहुन्थ्यो। त्यो भएर चाहिँ उहाँको मात्र हात चाहिँ छैन, उहाँले पनि होला संलग्न त हुनुहुन्छ होला, तर उहाँले मात्रै चाहिँ हो जस्तो लाग्दैन।